लागि हुँदाखेरि हामी पथरीभन्दा अलिकति बाहिर थियौँ। अब अहिले अब चाहिँ मोबाइलको जमाना छ, फोन आइहाल्यो, हामी कुदेर आइपुग्यौँ होइन। त्यसमा अब त्यहाँ आइपुगे सकेपछि बाल्टीमा पानी बोकेर दमकल त्यतिखेर यो मोरङका सबै विराटनगरमा चाहिँ त्यो आगो लागि भएको ठाउँमा गएको कारणले हामीले बाल्टीमा पानी बोकेरै आगो निभायौँ होइन। निभाइसकेपछि अब भरतले आफ्नो क्षतिपूर्ति कति भयो भन्ने कुरा आफ्नो परिवारसँग बसेर गन्थन मन्थन गर्न थाल्यो होला। हामी पनि आफ्नो काममा गयौँ। भोलिपल्ट शनिबार, पर्सिपल्ट आइतबार उसको किस्ता आयो। हेर्नु है, कति इमान्दार ऋणी हो तपाईँहरूको भन्ने कुरा। उसको किस्ता आयो, किस्ता तिर्नलाई ऊ गयो, हिँड्यो घरबाट। घरबाट हिँड्दा ब्याङ्कमा पुगिकन एकजना मान्छेसँग भेट भयो। उसले अघि पनि भन्यो, त्यो मान्छेले कहाँ हिँडेको भन्दा ब्याङ्कको किस्ता तिर्न हिँडेको भन्यो। अनि त्यसो भने किस्ता तिर्न हिँडेको भने त्यो इन्सुरेन्सको विषयमा पनि बुझ के छ, आगो लागि भयो भने इन्सुरेन्स गरेको छ भने त्यो क्षतिपूर्ति पाइन्छ भनेपछि अनि उसले त्यो खोजी अनि सुरु गरेको हो। नभए उसलाई थाहै थिएन, उसले यो विषयमा उसलाई थाहा नभएपछि ऊ प्रवेशै गर्दैन थियो। जब प्रवेश गर्यो, गरिसकेपछि ब्याङ्कको तर्फबाट उसले चित्त बुझ्दो जवाफ पाएन, उसलाई चित्त बुझाइएन। उसको चित्त नबुझेपछि भोलिपल्ट उसले मलाई फोन गर्यो होइन। मलाई फोन गरेपछि साँच्चै यो भाइ समस्यामा छ भने आगलागी भएको हो, निभाएको हामीले नै हो, अब इन्सुरेन्स गरेको छ, मेरो कुरा सुनेन ब्याङ्कले भनेपछि बोलिदिने मान्छे त सम्झेपछि जानु पर्यो नि। म गएँ, यो भाइ म त्यहाँ योगराजी हुनुहुन्छ, बिमा सम्बन्धी ज्ञान छ उहाँसँग, त्यो भएर उहाँलाई पनि लगियो र एकजना खेम आचार्य भन्ने पत्रिका व्यापारी, चारजना गयौँ। म्यानेजरको कोठामा एकजना मैले नचिनेको म्यानेजर हुनुहुँदो रहेछ, प्रायः सबै ब्याङ्कको म्यानेजर चिन्थेँ म, यही ज्योतिको चाहिँ नचिनेको। अब ऊ भाइलाई चाहिँ म सुरुदेखि नै चिन्छु। अब कुरा गर्दै गएपछि यो भाइ चाहिँ थिएनन्, अर्कै एकजना भाइले दाइ इन्सुरेन्स रहेछ तर प्रोप्राइटरको मात्रै छ, प्रोप्राइटरलाई केही भएन, उहाँ घाइते हुनुभएको भए, उहाँको चाहिँ अङ्गभङ्ग हुनुभएको भए, आगो लागीबाट उहाँको चाहिँ शारीरिक रूपमा कोही केही क्षति भएको भए क्लेम गर्न मिल्थ्यो, तर उहाँलाई केही भएको छैन। व्यक्तिको इन्सुरेन्स, प्रोप्राइटरको इन्सुरेन्स मात्रै गरेको कारणले तपाईँहरूले क्लेम गर्न पाउनुहुन्न भन्यो त्यो भाइले। हेर्नु है, आज त्यो भाइ ब्याङ्कमा छैन। त्यस पछाडि डकुमेन्ट हेरौँ भनेर चाहिँ फाइल ल्याइयो, फाइल सबै पल्टाएर हेरेको हामीले, व्यक्तिको मात्रै छ त्यो फाइलमा। तर सबै त्यहीँ बसेर मैले चाहिँ सबैलाई फोन लगाएँ, ब्याङ्कको म्यानेजरहरू त सबै साथी छन् नि त, साथीहरूलाई फोन गर्दाखेरि ह्याट कहाँ हुन्छ, स्टकको इन्सुरेन्स नगरे कुनै ब्याङ्कले लोन दिन्छ यार भनेर त्यस्तो खालको जवाफ आएपछि अब हामी विषयभित्र प्रवेश गऱ्यौँ। गम्भीर तरिकाले प्रवेश गरेपछि अब यिनीहरूले नछोड्ने रहेछन् भनेपछि ब्याङ्कले फेरि पुनः फोन गरेर के भन्यो, स्टकको पनि एक्सचेन्ज इन्सुरेन्स रहेछ, भेटियो भनौँ। हेर्नु तपाईँहरूको यो ब्याङ्कको फटाइ, यही भाइ हो, यो भाइ हेर्दै मलाई लाग्छ क्या त्यस्तो होइन।
त्यस्तो व्यक्तिगत उसमा नजानु।
होइन होइन भाइ, तिमीले धेरै कुराहरू यो मैले अहिले पछिल्लो समयमा मैले धेरै कुराहरू सुनेको छु कि रियल कुरा किन भनेन त ब्याङ्कले हामीलाई?
होइन, उहाँको कमजोरी धेरै छ, उहाँको बोल्ने शैलीहरू धेरै कुराहरू छन्।
मैले दाइ तपाईँलाई सुन्नु न, सुन्नु।
त्यो चाहिँ हो।
भाइ हामी पनि ब्याङ्कको ऋणी हो कि, मेरो डकुमेन्ट सबै मेरो फाइलमा हुन्छ क्या, मेरो बायोडाटा, मेरो चाहिँ पसलको सबै डकुमेन्ट मेरो फाइलभित्र हुन्छ, भेटिँदैन कसरी?
तपाईँ कुरा काटेर म एउटा कुरा गर्छु। सुन्नु दाइ, तपाईँलाई म भन्छु, तपाईँ जाँदा म थिइनँ। तपाईँलाई मैले
ती गेट अगाडि भेटेको मैले,
तल भेटेँ, तल भेटेपछि म के छ दाइ भनेर माथि बुझ्न गएँ। बुझ्न गएपछि त्यस पछाडि उहाँलाई आधी घन्टा पछाडि फोन आएको कि भन्नुहुन्छ।
तर तिमीले अन्तिम समयसम्म इन्सुरेन्स क्लेम गर्न मिल्दैन मात्रै भन्थ्यौ क्या, किन मिलेन, किन इन्सुरेन्स फेल भयो?
होइन, एउटा कुरा मैले कुरा गरेँ।
हामी पनि ब्याङ्कमा यहाँ यो सबै मान्छे ब्याङ्कमा चाहिँ ऋणी छन्। इन्सुरेन्स कतिखेर फेल हुन्छ, कतिखेर चाहिँ रिन्यू गर्नुपर्छ भन्ने यो कुनै पनि ऋणीलाई थाहा हो। कसैको डेट थाहा छ तपाईँहरूलाई? इन्सुरेन्स कहिले डेट एक्सपायर हुन्छ त्यो कसलाई थाहा हुन्छ भन्दा ब्याङ्कलाई थाहा हुन्छ।
थाहा छैन, थाहा छैन।
यहाँ शाखालाई थाहा भने हेड अफिसलाई चाहिँ मेल पठाइदिन्छ, त्यसको इन्सुरेन्स फेल हुन आँट्यो तुरुन्तै सम्पर्क गर भन्छ। यो भाइले चाहिँ 45 दिनभित्र मलाई यो विषयमा खबरै आएको छैन भनेको छ। तपाईँहरू रिन्यू फेल भयो नभन्ने, रिन्यूको विषयमा कुरै नगर्ने, अटोमेटिक रिन्यू गरिदिन्छ नि त, हाम्रो पनि गर्छ चाहिँ एनएमबी ब्याङ्कको मेरो पनि ऋण छ, मेरो आफै पछि किस्ता तिर्दाखेरि काट्छ होइन।
अनि यसमा अटोमेटिक रिन्यू हुन्छ। टर्म लोनमा अटोमेटिक हुन्छ।
अब यो सबै त्रुटिहरू तपाईँको ब्याङ्कको स्टाफहरू मार्फत भएको छ।
सबैको त्यही हो त।
तपाईँलाई मैले हिजो पनि फोन गर्दाखेरि आइदिनुहोस्, यहाँ बसेर कुरा गरौँ भन्दा तपाईँ आउन मान्नु भएन होइन। यतै उर्लारी दमक कता छु भन्नुहुन्थ्यो, आउनुभएको भए आज यो दिन हामीले देख्नु भोग्नु पर्दैन थियो है। हुन त केही भएको छैन त्यस्तो, अझै पनि मिल्ने मिलाउने कुरामा नै छौँ हामी। अब यो भरत भण्डारीको त्यो चाहिँ।